Hi everyone, namaste and welcome to Honest Talk with Future Ready Nepal. आजको भिडियो चाहिँ एउटा अझ अनेस्ट टक हो, जसमा चाहिँ म बिना फिल्टरको, बिना कुनै स्क्रिप्टको, बिना सोचिकन होइन, सोचेर, अलिकति सोचेर होइन, तपाईँलाई हेल्प गर्छु, एडभाइस गर्छु with the different kind of questions that you might have about studying abroad, specifically in USA. So if you're interested, then keep on watching, but let me give you a review or preview of what we're going to talk about in this video. So भर्खरै +2 को एक्जाम सक्या होला और सकिँदै होला हैन यो भिडियो जाँदाखेरि। So I wanted to start off with helping you understand के गर्ने त +2 पछि हैन। यो धेरैजनाको कन्फ्युजन हुन्छ। इनफ्याक्ट मेरो आफ्नै पनि एकदमै ठुलो कन्फ्युजन थियो जब मैले +2 सकाएर हैन, जुन दिन एक्जाम सक्यो त्यही दिनदेखि बेलुका ल अब चाहिँ के, what next भन्ने क्वेसन मेरो दिमागमा आइसकेको थियो है। सो मैले चाहिँ त्यति बेला के गरेको थिएँ हैन, मेरो जर्नी कस्तो थियो त्यति बेला, र म तपाईँहरूलाई के सजेस्ट गर्छु एज अ हुन्छ नि सिनियर अर ठुलो दिदी जस्तो एडभाइस तपाईँले लिन चाहनुहुन्छ, कसैले तपाईँलाई त्यस्तो एडभाइस गरिदिने कोही छैन घरमा अरू साथीहरू अर अराउन्ड भने I hope this video can be really useful in that kind of way. And if you might have noticed, मेरो अलिकति ब्याकग्राउन्डहरू सब चेन्ज भएको छ, म अलिकति डिफ्रेन्ट ठाउँमा सुट गर्दैछु, but I hope that does not make a difference a lot and you will enjoy this video. So let's get started with Honest Talk with Future Ready. Now, +2 भ्याउँदा बित्तिकै हाम्रो नेपालमा चाहिँ के चलन भइसकेको छ भने ल अब कुन कन्ट्री जाने, एकदमै केही पनि सोच्दैन है स्टुडेन्टहरू, कहाँ जाने मात्र सोचिरहन्छन्। All people want to do right now is leave the country, which is fine, justified होइन। There are more opportunities outside and people want to make the best lives for themselves. So it is okay to think कि अब म कहाँ जाऊँ होइन, कुन कन्ट्री चुज गरौँ। But there is something more important that you should be focusing on rather than the country you choose. And I'll tell you why है। तपाईँले कुन कन्ट्री चुज गर्नुहुन्छ नि, कुन कन्ट्रीले तपाईँलाई सक्सेसफुल बनाउँछ, रिच बनाउँछ होइन। Let me reframe है। कुनै कन्ट्रीले चाहिँ डिसाइड गर्दैन के कि तपाईँ रिच बन्नुहुन्छ कि नै, सक्सेसफुल बन्नुहुन्छ कि नै, तपाईँ जिन्दगीमा के गर्न सक्नुहुन्छ कि नै भन्ने कुरा। You are who decides if you are going to be successful in life, which is why before you think कि म कुन कन्ट्री जाउँ, कहाँ जाउँ, नेक्स्ट के हो होइन, यो ठाउँबाट कसरी निस्कौँ, the first thing that you should be thinking is कि अब मलाई गर्न चाहिँ के छ भनेर। And people make this a afterthought होइन। Don't make this a afterthought. It is something that you should be thinking about first. So what I mean by this is होइन, म आफ्नो इक्जाम्पल दिन्छु। जब मेरो +2 भएको थियो, which is now 10 years ago, त्यति बेला होइन, पहिलो कुरो त्यति बेला चाहिँ यति एकदमै थिएन ल बाहिर जान छ बाहिर जान छ भनेर। सो मेरो दिमागमा त्यति चाहिँ थिएन ल बाहिर जाउँ, यहाँ जाऊँ, त्यहाँ जाऊँ होइन। मेरो दिमागमा चाहिँ के थियो भने अब के पढौँ भनेर। And that is such a crucial thing to think about, because just think about it होइन, तपाईँले अब के पढ्छु भनेर जुन डिसाइड गर्नुहुन्छ नि, त्यो सब्जेक्टसँग you're going to be tied with for your entire life, even if you don't want to. Later on तपाईँले चेन्ज पनि गर्न मन लाग्यो भने कहीँ पनि जाँदाखेरि if people ask you अन्डरग्राडमा के गर्यो भने त्यही नै भन्नुपर्छ क्या। And people will expect a little bit कि ल यसको बारेमा हल्का यो मान्छेलाई नलेज छ भनेर, even if you change your field later on, which is why this becomes a important choice of your life. मैले चाहिँ जब म +2मा थिएँ त्यति बेला म सन्दीप महेश्वरीको एकदमै धेरै भिडियो हेर्थेँ र अहिले त धेरै चल्दैन त्यो मान्छे, म आफै हेर्न छोडिसकेको छु उसको भिडियो होइन। तर त्यति बेला त एकदमै पपुलर थियो क्या, एकदमै धेरै। त्यति बेला म खुब हेर्थेँ त्यसको भिडियो। अनि त्यसले एउटा भिडियोमा चाहिँ भनेको थियो, के भनेको थियो भने लाइफमा दुईवटा चोइस छ जुन तिमीले आफै बनाउनु चाहियो, त्यो दुईवटा डिसिजन आफै लिन चाहियो। Every other decision can be made by other people for you in life, and that is your career and your life partner रे है। So we are not talking about the second one, we are talking about the first one. Career is one choice or one decision that you should be taking on your own. हो, हामीले लिने हो ओपिनियन, सबैको लिने हो होइन, कुरा गर्ने हो, दिदी दाई साथी मम्मी बुवा को को हुन्छ यताउतिबाट काउन्सिलर्स यहाँ त्यहाँ सबैसँग लिने हो होइन ओपिनियन, तर एट the and decide आफै गर्ने हो। एन्ड अन्डरस्ट्यान्ड this, तपाईँ चाहिँ अब एउटा एडल्ट बनिसक्नु भएको छ है। Even if you are not 18 right now, 17 को हुनुहुन्छ होला, 16 को हुनुहुन्छ होला, what ever होइन, but you soon turn 18। At least जब तपाईँले अन्डरग्राड स्टार्ट गर्नुहुन्छ, अन्डरग्राडको फर्स्ट इयरसम्म तपाईँ एडल्ट बनिसक्नुहुन्छ। एन्ड फ्रम now on लाइफमा डिसिजन्स आफै लिन सिक्नुपर्छ। हाम्रो सोसाइटीमा नेपालमा त्यति सिकाइँदैन डिसिजन्स लिन, अर प्यारेन्ट्सले नै डिसाइड गरिदिन्छ अ लट अफ थिङ्स होइन। But I am telling you by personal experience होइन, डिसिजन, करियरको डिसिजन चाहिँ आफै लिन ट्राई गर्नु होला। I know this can be very हुन्छ नि डर लाग्दो कुरा, what if I'm wrong भन्ने कुरा पनि आउन सक्छ, but that is something we'll think about later on. But right now you really have to decide what you wanna do in life. Don't think about which country I wanna go, मलाई कस्तो कार किन्न छ फ्युचरमा, मलाई कस्तो हाउस किन्न छ। These are all by products. These are all by products of what you're gonna do or what you want to do. So focus on that first. Now यसलाई कसरी चाहिँ बुझ्ने होइन, कसरी मलाई के गर्न मन छ भन्ने कुरा कसरी थाहा पाउने, यसको लागि चाहिँ what I would suggest is first sit down होइन, एकदम मनबाट एकचोटि सोच्नु होइन कि तपाईँलाई के चाहिँ गर्न मन छ। सबैलाई केही न केही मन हुन्छ क्या, बट सोसाइटीको प्रेसर होस् अर यताउति अरू मान्छेको प्रेसर होस्, त्यो प्रेसरमा चाहिँ मान्छेले आफ्नो मनको चाहिँ सुन्दैन। I don't want you to do that है। आफ्नो मनको सोच्नु र एउटा पिस अफ पेपरमा लेख्नु, जे मन लाग्छ, जे तपाईँलाई बन्न मन छ त्यही नै लेख्नु होइन। तपाईँलाई डक्टर बन्न मन हुनसक्छ होइन, अरू तपाईँलाई फिल्म मेकर बन्ने मन हुनसक्छ, तपाईँलाई बिजनेसम्यान बन्न छ कि पछि, what ever it is होइन, त्यो लेख्नु होइन। र त्यसको पछाडिको थट प्रोसेस पनि लेख्नु कि मलाई यो किन बन्न मन छ, अरू म यो बन्यो भने फ्युचरमा मेरो लाइफ कस्तो देखिन्छ होला, यो जुन पार्ट छ नि यो फिगर आउट गर्नु र आफ्नो दिमागमा अलिकति हुन्छ नि ब्रड आइडिया बनाउनु, अनि कुन सब्जेक्टतिर जाँदाखेरि मेरो यो गोल पुरा हुन्छ भन्ने कुरा बनाउनु। I know a lot of people here will be like, मलाई त्यो पनि थाहा छैन मलाई के गर्न छ लाइफमा भनेर। The thing is तपाईँलाई थाहा छ के, तपाईँले बसेर कहिले मजाले सोच्नु नै भएन के। तपाईँको वरिपरि यति धेरै मान्छे छ, यति धेरै नोइज छ, तपाईँको प्यारेन्ट्सले अलरेडी भन्न स्टार्ट गरिसक्नु भयो होला, ल बाबु नानु यो पढ, इन्जिनियरिङ पढ, डक्टर बन, बिजनेस गर, यो गर भन्न, त्यो नोइज स्टार्ट भइसकेछ क्या तपाईँको वरिपरि। That is why you feel कि मलाई थाहा छैन मलाई के गर्न मन छ, बट एक्चुअलीमा तपाईँ बस्नु, एक्लै बस्नु होला, कसैसँग केही कुरा गर्न पर्दैन, पिस अफ पेपरमा लेख्नु कि मलाई के गर्न मन छ र मलाई कस्तो लाइफ चाहियो फ्युचरमा, त्यो सबै एक ठाउँमा लेख्नु and try to figure out or come up with ideas of what you should do in order to fulfill that dream of yours. That is what you should be doing first. त्यसपछि हो ल मेबी तपाईँको ब्रेन स्टर्मिङ सेसनमा तपाईँलाई थाहा पायो कि that I want a big house and a big car someday होइन। So what is the process to reach there? What is the easiest process to reach there? Let's not make life difficult है। इजिएस्ट प्रोसेस के हो त त्यो अटेन गर्ने? That is what you should be thinking about. So easiest process तपाईँको हुनसक्छ से बिजनेस गर्न मन छ हुनसक्छ होइन, कति मान्छेलाई एक्टर बन्न मन लाग्छ अरे, मोडल बन्न मन लाग्छ, त्यो पनि is a career. And if you do it correctly, there is a lot of potential in every single career in the world. So keep that in mind. जति पनि तपाईँलाई आएर होइन मान्छेहरूले भनोस् कि होइन इन्जिनियरिङ गर त्यसमा धेरै पैसा छ, कम्प्युटर साइन्स गर धेरै पैसा छ, कम्प्युटर साइन्स गरेको भन्दा पनि बढी पैसा कमाउने एक्टरहरू पनि त छ वर्ल्डमा, आर्टिस्टहरू पनि त छन्, फिल्म मेकर्सहरू पनि त छन्, बिजनेसम्यान पनि त छन्। छन त हरेक फिल्डमा हेर्ने हो भने त ठुलो मान्छे छन् नै, पैसा कमाइरहेको छन् नै। So take that out of your mind कि यदि म आर्टिस्ट बन्यो भने पैसा कमाउन सक्दिनँ। That is all a lie, specially in this digital world होइन, जहाँ अब world is boundaryless, you can do anything, you can make as big of a name as you want होइन। यो टाइपको वर्ल्डमा बसी बसी let's not put that हुन्छ नि बाउन्ड्री अराउन्ड अस कि म यो गर्न सक्दिनँ। हो कुनै कुरा होला जुन नेपालमा चल्दैन होला, but is Nepal the only market you have in this world now? No, the entire world is open to you. You can make services and sell those services to the world now because of this internet and globalization. So keep that in mind when you are trying to think of stuff. Nothing is bad and nothing is छ्या यो त यसमा त पैसै छैन, यस्तो केही पनि हुँदैन। हरेक चिजमा पैसा छ, हरेक चिजमा पोटेन्सियल छ। It depends on तपाईँ कति मेहनत गर्न चाहनुहुन्छ। सो यो कुरा भएन, तपाईँ आफै चाहिँ पहिला सोच्नु पर्यो।
त्यसपछि तपाईँले दिदी दाई होस् होइन, अलरेडी कोही पढिराख्नु भएको छ त्यो फिल्डमा, उनीहरूसँग कुरा गर्न पर्यो हो, आफ्नो प्यारेन्ट्ससँग पनि बसेर डिस्कस गर्न पर्यो कि this is what I want to do in future, or मेरो यस्तो यस्तो गोल्स छ, तपाईँहरूको के छ यसमा, तपाईँलाई के लाग्छ, यस्तो सही हुन्छ कि हुँदैन। Because obviously तपाईँको प्यारेन्ट्सहरू are more mature than you are, obviously धेरै लाइफ हेर्नु भएको छ, उहाँले पनि राम्रै ओपिनियन दिनुहुन्छ होइन तपाईँको लागि। सो त्यो पनि नराम्रो त होइन, कुरा त गर्न चाहियो। बट त्यही हो, सबै प्यारेन्ट्सले सबै कुरा बुझ्दैन, but you should definitely try to speak, एकचोटि टक गरेर त हेरौँ के सोच्नु हुँदो रहेछ भनेर। Now coming back to my story होइन, जब मैले +2 पास गरेको थिएँ, मलाई पनि थाहा थिएन के गरौँ के नगरौँ है। मेरोतिर त्यति बेला मलाई चाहिँ बायो फिल्डमा जानु छैन, डक्टरवाला फिल्डमा जानु छैन भन्ने फाइनल थियो। तर मेरो प्यारेन्ट्सलाई चाहिँ होइन डक्टरै बन, डक्टर बन भन्ने थियो। एन्ड मैले चाहिँ एकदम आफ्नो स्ट्यान्ड लिएँ कि होइन डक्टर त मलाई बन्न मन छैन, I don't think I enjoy that field or I don't think I will really हुन्छ नि म राम्रो डक्टर बन्छु होला भनेर। सो the only अब त्यति बेला the only other choice was to go into engineering. So I was like ल यो त टाटा बाई बाई हो भनेपछि engineering is the field that I chose. Now अब इन्जिनियरिङमा पनि कुन इन्जिनियरिङ गर्ने, अब मेरो प्यारेन्ट्सलाई त डक्टर बन्नुहोस् भन्ने मन थियो, मैले इन्जिनियरिङ चुज गरिसकेँ। त्यसपछि त त्यसमा पनि उनीहरू ल आफै चुज गर, अब हामी के भन्ने यसमा भन्ने भयो होइन। अब के चुज गर्ने, म साँच्चै भन्यो भने 10वटा चेन्ज गरेँ होला कि आफ्नो माइन्ड। मैले 1 इयरको ग्याप लिएँ होइन, 1 इयरको ग्यापमा सधैँ नयाँ सोच्थेँ, ल आर्किटेक्ट गरौँ कि आर्किटेक्चरतिर जाउँ कि सिभिलतिर जाउँ कि इलेक्ट्रिकलतिर जाउँ कि केमिकलतिर जाउँ, के गरौँ होइन। अनि computer science was also an option. त्यसपछि चाहिँ के भयो, the only thing I considered while making a choice was त्यति बेला कि अहिले पनि I think computer साइन्समा धेरै पैसा छ, ल कम्प्युटर साइन्स गरिदिउँ, यति मात्र सोचेर म कम्प्युटर साइन्समा हिँडेको हो कि। न केही थट छ, न केही पछि के गर्न, कोडिङ गर्न मन पनि लाग्छ होला कि नाइ, अर कस्तो कम्पनीमा काम गर्छु होला, कहाँ बस्छु होला, के गर्छु, केही आइडियै थिएन। ल कम्प्युटर साइन्समा धेरै पैसा बन्छ अरे मान्छेहरू भनिरहेछ, ओके ल ठिक छ हामी कम्प्युटर साइन्स गर्छौँ भनेर हिँडिदिएको होइन। So don't be like me, try to put a little more thought होइन। अब त इन्टरनेटमा कति धेरै कुरा छ, तपाईँले कुनै पनि फिल्डको बारेमा जति पनि रिसर्च गर्न सक्नुहुन्छ, so try to do that है। अनि त्यसपछि अब यो सबै त भयो एउटा तरिका होला, आफ्नो फ्रेन्ड्स फ्यामिली यताउति कुरा गरेर try to decide what you want to do. त्यसपछि अर्को कुरा चाहिँ मान्छेहरू के गर्छन् भने एजुकेसन फेयर, नेपालमा होइन हाम्रो काठमाडौँमा एकदमै चलन छ एजुकेसन फेयरहरूको, डिफ्रेन्ट कन्ट्रिजबाट काउन्सिलरहरू आएको हुन्छ, युनिभर्सिटीहरू आएको हुन्छ, अनि उनीहरूले आफ्नो ओपिनियन दिन्छ, तिमीहरू त्यहाँ गएर कुरा गर्न सक्छौ सबै। मैले पनि पर्सनली यो सबै धेरै एक्सप्लोर गरेँ हो है, जब मेरो +2 सकेको थियो। अनि त्यति बेला साथीहरूसँग मम्मीसँग यताउति गइरहेको हुन्थ्यो क्या होइन एजुकेसन फेयरमा। अनि त्यति बेला मलाई याद छ एउटा एजुकेसन फेयरमा म गएको थिएँ, त्यो चाहिँ स्टडी इन इन्डियाको एजुकेसन फेयर थियो, अनि इन्डियाको कति धेरै युनिभर्सिटिजहरू आएको थियो त्यहाँ। अब मैले चाहिँ मनमा चाहिँ डिसाइड गरिसकेको थिएँ ल म इन्जिनियरिङमै जान्छु भनेर, कम्प्युटर साइन्स फिक्स नभए पनि इन्जिनियरिङ जान्छु भन्ने चाहिँ फिक्स भइसकेको थियो मेरो दिमागमा। त्यहाँ गएँ, त्यहाँ चाहिँ एउटा कलेज आएको रहेछ, उनीहरूसँग कुरा गर्न थालेँ, मेरो मम्मी कुरा गर्न थाल्नुभयो, अनि म पछाडि उभिएको थिएँ। अनि त्यसपछि त्यहाँको काउन्सिलरले मलाई के के सोध्न थाल्यो, अनि त्यो युनिभर्सिटीमा चाहिँ इन्जिनियरिङ भन्ने कोर्सै रहेनछ क्या। So they were only business अनि मार्केटिङ अनि हुन्छ नि डिजिटल मिडिया, जर्नलिजम, यो सबै कोर्स भएको युनिभर्सिटी रहेछ। एन्ड I still remember होइन, त्यो काउन्सिलरले मलाई सोध्यो what do you want study, अनि मैले भने इन्जिनियरिङ। अनि त्यसपछि उसले होइन उसको युनिभर्सिटीमा त इन्जिनियरिङ थिएन, तर स्टुडेन्ट त तान्न पर्यो, because at the end त यो त बिजनेस हो होइन। अब बिजनेसमा त मान्छेहरूले they are sales person होइन, त्यहाँ तिनीहरू तिम्रो लाइफ राम्रो बनाउनको लागि बसेको छैन, त्यहाँ तिनीहरूले आफ्नो युनिभर्सिटीको फाइदा गराउनलाई बसेको छन्। And what he suggested me was इन्जिनियरिङको त केही स्कोपै छैन, के गर्छौ इन्जिनियरिङ पढेर, मास कम्युनिकेसन पढ, त्यो राम्रो हुन्छ भनेर। नाउ आजसम्म मैले मास कम्युनिकेसन सुनेकै थिइनँ, के हुन्छ के हुँदैन के थाहै छैन। अनि यो मान्छे, अनि फेरि त्यो मान्छे यति कन्भिन्सिङ थियो नि, यति कन्भिन्सिङ थियो, मैले आफूलाई नै डाउट गर्न थालेँ कि इन्जिनियरिङ नगरौँ कि क्या हो, जे पाए त्यही हुन्छ क्या हो, फाइदा हुँदैन क्या हो, which is very wrong.
एउटा काउन्सिलरको काम हो तिम्रो इन्ट्रेस्टको वरिपरि काम गर्न, नट आफ्नो इन्ट्रेस्टको वरिपरि काम गर्न। So be very careful when you go to education fairs, consultancies. Consultancy एकदमै धेरै जान्छन् students as soon as plus टूको exam भ्याउँछ होइन। कन्सल्टेन्सी नजानु भन्दिनँ म, नराम्रो हो, पुरैको पुरै 100% नराम्रो हो भन्दिनँ होइन। त्यहाँबाट पनि धेरै आइडिया आउँछ, कति मान्छेलाई केही पनि आइडिया हुँदैन कसरी के गर्ने, त्यहाँ तिनीहरूले गर्छन् help. So I won't say they are the most evil people in the world, but always remember when you go to a consultancy, they are always thinking about themselves first before you. Keep that in mind होइन। मैले आजसम्म त्यस्तो कन्सल्टेन्सी भेटेको छैन who are not thinking about themselves before you. Obviously तिनीहरूले तपाईँको जिन्दगी नै बर्बाद गरिदिन्छ भन्ने त भनिरहेको छैन म, बट तिनीहरू ट्राई गर्छन् कि तान्न तपाईँलाई कि मेरो कन्सल्टेन्सीको थ्रु गरोस् प्रोसेसिङ what ever भनेर। अब यसको लागि प्राइम एक्जाम्पल भने के हो, तपाईँ अस्ट्रेलियाको प्रोसेसिङ गर्ने कन्सल्टेन्सीमा जानुभयो भने अस्ट्रेलिया बेस्ट, बाँकी वर्ल्ड वर्स्ट भन्छन्। तपाईँ युकेको गर्ने जानु, युके is the best होइन, यहाँ त यस्तो हुन्छ त्यस्तो हुन्छ, युएसए त बेकार, अस्ट्रेलिया बेकार, जर्मनी बेकार, सबै बाँकी सबै बेकार भन्छन् के। त्यस्तै हो कि जुन कन्सल्टेन्सीले जसको प्रोसेसिङ गर्छ नि त्यहाँ गएपछि तपाईँले त्यही नै एडभाइस पाउँछ। तपाईँले फ्युचर रेडीमा आउनुभयो काउन्सिलिङ गर्न भने हामी त युएस एक्सपर्ट छौँ होइन, युएसको हामी सबै भन्छौँ, त्यही हामी त त्यतिकै रिसर्च गरेर बसेको छौँ होइन, बाँकी कन्ट्रीको त खासै गरेकै छैन हामीले। सो हाम्रोमा आउनुभयो भने र तपाईँले अस्ट्रेलिया राम्रो छ कि छैन भनेर सोध्नुभयो भने our answer will be we are not experts in Australia, we are US experts. If तपाईँलाई युएसको बारेमा छ क्वेसन भने we can answer भनेर भन्ने गर्छौँ। But we never say that Australia बेकार हो, युएसए नै बेस्ट हो, त्यस्तो चाहिँ हुँदैन है। सबै कन्ट्रीको आफ्नो प्रोज एन्ड कन्स छ, नेपालमै पढेको पनि आफ्नै प्रोज एन्ड कन्स छ। र in fact I'm going to make a video कि कुन कन्ट्री बेस्ट हुन सक्ला होइन, कुन कन्ट्रीको राम्रो नराम्रो साइड के छ, त्यसमाथि पनि मेरो भिडियो बनाउने प्लान छ। So comment yes I should make that video or tell me that I should make that video in the comments है। But that's the point is, कन्सल्टेन्सीमा जानुभयो भने अलवेज गो विथ आफ्नो रिसर्च गरेर के, कि तपाईँ इन्फर्मड हुनु पऱ्यो के, तपाईँ मलाई केही थाहै छैन म कन्सल्टेन्सी जान्छु तिनीहरूको भरमै सबै जिन्दगी चल्छ भन्ने चाहिँ हुँदैन है। तपाईँको लाइफ हो, तपाईँभन्दा बेटर कसैले गर्दैन यो काम, तपाईँले आफ्नो रिसर्च आफै गरेर जानु पऱ्यो। च्याट जिपिटी छ, गुगल छ, युट्युब छ, जति पनि रिसर्च गर्न सक्नुहुन्छ about different countries, about different universities, about different courses, about what you अरू कसरी थाहा पाउने आफूलाई के मनपर्छ मन पर्दैन। युट्युबमा कति धेरै भिडियो छ टु डिटरमाइन that होइन। आफ्नो रिसर्च आफै गर्नु होइन। माइन्डमा हुन्छ नि एउटा बेसिक लेभलको त बनाएर हिँड्नु क्या, कि मलाई यो गर्न छ, यो फिल्डमा जान छ। इफ तपाईँलाई फिल्म मेकिङ गर्न छ र तपाईँ कन्सल्टेन्सी जानुभयो, कन्सल्टेन्सीले त भन्नलाई त भन्छ नि कि होइन फिल्म मेकिङमा नजाऊ, कम्प्युटर साइन्स इन्जिनियरिङ गर। But what if you have no interest in computer science engineering, what will you do? कन्सल्टेन्सीले भन्यो सिएस गर बेस्ट हो भन्दैमा तपाईँ सिएस गर्न हिँड्दैन हो त? तपाईँको आफ्नो इन्ट्रेस्ट, आफ्नो हबी पनि त केही हो नि। Is it that film makers don't make money? I don't think so, they also make money. So it's not that. कन्सल्टेन्सीले आफ्नो हेर्छ होइन, तपाईँ आफ्नो हेर्नु। Both are right at their own places, तर आफ्नो रिसर्च आफ्नो ब्रेन आफै युज गर्नुपर्छ है यहाँ। So that was one thing. Next अब मलाई के डिस्कस गर्न थियो भने तपाईँलाई कहाँ जान छ है, अब के पढ्न छ भन्ने चुज भइसकेपछि कहाँ पढ्ने भन्ने कुरा पनि आउँछ अभियसली होइन। Nepal is also a option, don't forget that. People forget कि नेपाल पनि एउटा अप्सन हो। Let me tell you one thing होइन, नेपालमा हो तपाईँ बाहिर पढेको मान्छेहरूलाई सोध्नुहुन्छ भने बेकार, नेपाल त बेकार, त्यहाँ पढेर केही छैन यति नै भन्छन्। बट नेपालबाट पनि सक्सेसफुल मान्छेहरू त निस्केकै हो। एज I told you होइन, एउटा कन्ट्रीले डिटर्माइन गर्दैन कि तपाईँ सक्सेसफुल बन्नुहुन्छ कि नै, तपाईँले डिटर्माइन गर्ने हो क्या त्यो कुरा। सो if तपाईँको फाइनेन्सेस छैन बाहिर जाने, तपाईँको प्यारेन्ट्सले अफोर्ड नै गर्न सक्नुहुन्न, केही तरिकै छैन भने try to become successful by Nepal's education. नेपालमा चाहिँ 2 + 2 5 पढाउँदैनन्, 2 + 2 4 नै पढाउँछन्, गलत पढाइदिँदैनन्। So don't worry about that है। तपाईँको एकदम फाइनेन्सियल कन्स्ट्रेन्ट छ भने I would still suggest नेपाललाई चुज गर्नु। I am telling you that because होइन, बाहिर पढ्दा पैसा चाहिन्छ। I don't care what you think होइन। मलाई यति धेरै कमेन्ट्स आउँछ नि मेरो रिल्सहरूमा, भिडियोजहरूमा कि तपाईँले पैसा तिर्दिनुहुन्छ, कसले तिर्दिन्छ, तपाईँसँग धेरै पैसा होला, हामीसँग छैन, नजाऊ बाहिर छैन पैसा भने।
कसरी बाहिर बाहिर जाने रे, एक सुक्का पनि छैन भन्ने त मनिर त यस्तो कुरै गर्न हुँदैन। There is no way you can survive outside if you don't have money, if you don't have a base level of financial backing. तपाईँ बाहिर जानुभयो अरे, बिरामी पर्नुभयो, was that related to your education? No, right? तपाईँको स्कलरसिप भए पनि, तपाईँको हजारवटा जब गर्ने भए पनि, तपाईँ बिरामी पर्नुभयो भने कसले पैसा दिन्छ? घरबाट बिरामी पर्दाखेरि पनि दिनलाई पैसा छैन भने don't go abroad. त्यो that is just मूर्खता, अरू केही पनि होइन। Keep this in mind है। इफ तपाईँको घरमा छैन पैसा, जिरो ब्याकिङ अफ फाइनेन्सेस छ भने abroad is not the way to go. Be smart over here है। बट बेसिक लेभलको छ तपाईँको घरमा फाइनेन्सेस, प्यारेन्ट्सले अफोर्ड गर्न सक्नुहुन्छ, प्लेनको टिकट एटलिस्ट काट्ने छ पैसा, प्लेनको टिकट, फर्स्ट महिनाको लिभिङ एक्सपेन्स निकाल्ने बाहिर गएर त्यति छ, त्यति त हुनै पर्यो। I have no idea है, कसरी स्टुडेन्टहरू त्यति पनि पैसा छैन भने कसरी जान्छ, म त बुझ्दिनँ। स्कलरसिप त ल तिमीलाई पाउँछ होइन, जति पनि पाउन सक्छ if you're a good student. Again है, अगेन म यहाँ एउटा अझ कुरा भन्छु, बाहिर पढ्न छ भने दुई तरिका मात्र छ। या त तपाईँ एकदमै धेरै पैसा रिच हुनु पर्यो तपाईँको फ्यामिली, या त तपाईँ पढ्नमा दामी हुनु पर्यो। पढ्नमा दामी हुनुहुन्छ भने स्कलरसिप पाउँछ पाउँछ, there is no debate on that. पढ्नमा राम्रो हुन्छ भने स्कलरसिप पाउँछ। स्कलरसिप पाइसकेपछि पनि खान, बस्न, रेन्ट होइन, यो सबैमा पैसा लाग्छ। That is why I'm telling you, एउटा बेस लेभलको फाइनेन्सेस हुनुपर्छ घरमा। अब कतिपय स्टुडेन्टहरूको प्लान चाहिँ के हुन्छ भने म बाहिर जान्छु, काम गर्छु, स्कलरसिप पाएकै होला अर मिनिमम केही स्कलरसिप पाएको होला, आफै सस्टेन गर्छु। अब म युएसको उसमा बोल्छु होइन, युएसमा अहिलेको सिचुएसन के छ भने ट्रम्प आएदेखि you can not work off campus. Off campus तपाईँलाई गर्नै पाउँदैन, धेरै गाह्रो भइसकेछ है। अन क्याम्पस गर्न सक्नुहुन्छ 20 आवर्स, हरेक युनिभर्सिटीमा अन क्याम्पस पाउँदैन। Keep this in mind. If तपाईँ युएस पुग्नुभयो, अन क्याम्पस जब पाएन तपाईँले भने what are you going to do? कहाँबाट आउँछ पैसा? त्यो घरबाटै मगाउनै पर्छ। That is why I'm saying एउटा बेस लेभलको फाइनेन्सेस घरबाट हुनुपर्छ। It's not necessary कि त्यो पैसा लिइहाल्नुपर्छ होइन तपाईँले घरबाट। वर्स्ट केस सिनारीमा लिनु होला होइन, तर वर्स्ट केस सिनारीमा तपाईँलाई यो टेन्सन चाहिँ हुनु भएन कि ल भोलि म खाना कहाँबाट खान्छु भनेर। त्यतिको लागि चाहिँ घरबाट हुनैपर्छ है। That is what I'm trying to say. अब अर्को कुरा, बाहिर पढ्न छ, घरमा धेरै पैसा छैन अरू तपाईँको प्यारेन्ट्स धेरै एफोर्ड गर्न सक्नुहुन्न भने तपाईँले स्याट दिनै पर्यो है। जुन कन्ट्री गए पनि, it's not doesn't just apply to USA, Australia, UK, जहाँ स्याट दिन पर्यो, स्कलरसिप केले पाउँछ त्यो टेस्ट दिन पर्यो। अब अर्को कुरा यहाँ चाहिँ के आउँछ भने कति धेरै स्टुडेन्टको गोल बाहिर जाने पढ्ने हुँदैन। इफ तपाईँको गोल बाहिर गएर पढ्ने होइन, कमाउने हो भने USA is not the right option. Keep this in mind. युएसमा आएर बाहिर काम गर्न धेरै गाह्रो छ, इलिगल छ, समात्यो भने गाह्रो हुन्छ, तपाईँलाई पठाइदिन्छ, डिपोर्ट गरिदिन्छ, डिपोर्ट गरिदियो भने अरू कन्ट्रीमा पनि तपाईँलाई इन्ट्री पाउन गाह्रो भइहाल्छ। So don't do that. If तपाईँको ओन्ली थिङ is मलाई कमाउनु छ, जसरी पनि बाहिर गएर पैसा घर पठाउनु छ भने USA is not the right choice. I don't know what will be the right choice, त्यो त आफै रिसर्च गर्नुपर्छ तपाईँले, बट युएसए चाहिँ नआउनु होला त्यो केसमा। युएसए आउनु छ भने तपाईँको फर्स्ट प्रायोरिटी पढाइ नै हुनुपर्छ, because तपाईँ युएसएमा आएर राम्ररी पढ्नुभयो भने I am telling 110% guarantee तपाईँलाई रिटर्न्स पाउँछ। हो, अहिले भन्न धेरै स्टुडेन्ट, धेरै मान्छेहरूले भनिरहेछन् जब पाइरहेको छैन। हो, क्राइसिस चलिरहेछ जबको, not just in USA but around the world. Don't forget that. अरू कन्ट्रीमा चाहिँ धेरै सजिलो छ अहिले जब पाइरहेको होइन। म कम्प्युटर साइन्सको स्टुडेन्ट हो, I'm telling you, job पाउन गाह्रो छ अहिले, टेकमा जब छैन अहिले, धेरै गाह्रो छ होइन। Not just USA, I have friends in India, I'm telling you गाह्रो छ। I have friends in Australia, I'm telling you गाह्रो छ। युकेमा पनि छ मेरो साथीहरू, I'm telling you गाह्रो छ। जर्मनीमा पनि छ मेरो साथीहरू, I'm telling you गाह्रो छ। सो पहिलो कुरो त जब्स पाउन कहीँ पनि गाह्रो छ अहिले। That is why I'm telling you, finances तपाईँको एउटा बेस लेभलको फ्यामिलीबाट हुनु पर्यो ब्याकअप। What if जब पाउनु भएन, तपाईँले के गर्नुहुन्छ होइन? त्यसपछि स्कलरसिप पाएको हुनु पर्यो, के गर्नुहुन्छ? स्कलरसिप पनि छैन, केही छैन, यत्रो पैसा लगाइसक्यो घरबाट, जब पाएन भने what will you do?
गाह्रो छ अहिले वर्ल्डमा होइन, सबैलाई गाह्रो भइरहेछ। So there are things that you should think about before making a decision कि म कहाँ पढौँ र के पढौँ भनेर। Now this does not mean कि टेकमा जब छैन भने अरू ठाउँमा छ। धेरै बिजनेसेसहरू अहिले धेरै गाह्रो भएको छ होइन, रिसेसनतिर वर्ल्ड गइ नै रहेको छ, सबलाई थाहै छ। त्यसले मात्र युएसलाई इम्प्याक्ट गरे होइन, हरेकै कन्ट्रीलाई नै इम्प्याक्ट गरे हो। So keep these things in mind. अर्को कुरा चाहिँ म यहाँ के थप्छु भने अगेन जब पाउनु नपाउनु त्यो जब दिने मान्छेले डिटर्माइन गर्ने होइन, तपाईँले हो कि तपाईँ कतिको राम्रो हुनुहुन्छ। गुगल अहिले पनि माथि छँदैछ, काम भइ नै रहेछ, मान्छेहरू त्यहाँ काम गरि नै रहेछ, माइक्रोसफ्टमा मान्छेहरू काम गरि नै रहेछ। गर्ने ठाउँमा त बिना इम्प्लोइको त चल्न सक्दैन company, at the end employee त चाहियो। तपाईँलाई राम्रो इम्प्लोइ बन्नु पऱ्यो कि त्यसको लागि पढाइ should be your first priority. पढाइ, स्किल्सहरू एक्वायर गर्ने अनि त्यो स्किल्सहरूलाई म कसरी युटिलाइज गर्छु भन्ने कुरालाई आफै बुझ्नु पऱ्यो र इन्टर्नसिप्सहरू गर्न ट्राई गर्नु पऱ्यो। यो सबै चाहिँ अफ क्याम्पस जब गरेर, इलिगली जब गरेर, दिनरात यसैको बारेमा सोचेर 40-40 घन्टा दिनको हप्ताको काम गरिरहेछ है, दिनको अलमोस्ट 18 घन्टा काम गरिरहेछ, यसरी चाहिँ चल्दैन। यो पाराले चाहिँ तपाईँलाई राम्रो हाई पेइङ जब पाउँदैन। तपाईँलाई जब अलरेडी गाह्रो कम्पिटेटिभ वर्ल्डमा जब पाउन धेरै गाह्रो हुन्छ। सो if US आइराख्नु भएको छ भने पढाइ should be your first priority and that is why I'm telling you फाइनेन्सेसको backup हुनुपर्छ। र यो कुरा तपाईँले +2 भ्याइसक्नुभयो, बसेर आफ्नो प्यारेन्ट्ससँग डिस्कस गर्नुपर्छ। सबैको प्यारेन्ट्सले केही न केही सोचेकै हुन्छ कि म यति पैसा लगाउँछु होइन, या मसँग यति छ पैसा लगाउन, यति मेरो क्यापेबिलिटी छ भन्ने कुरा। युजली मान्छेको प्यारेन्ट्सहरूले यो कुरा डिस्कस गरिसकेका हुँदैन। You have to sit down and discuss about these कि इफ म युएसए जान खोजिरहेको छु भने तपाईँले कतिसम्म मलाई हेल्प गर्न सक्नुहुन्छ अरू हामी कसरी यसलाई गर्न सक्छौँ, त्यो ट्राई गर्नु होला। मैले एउटा अझ भिडियो सोचिरहेको छु, म बनाउँछु अन कति पैसा लाग्छ युएस एप्लाई गर्न। एप्लाई गर्न पनि लाग्छ कि पैसा, यस्तो फ्रीमा चल्दैन होइन, धेरै कुरामा पैसा लाग्छ, त्यो सबै कुरा भयो। अर युएसमा गएपछि कति लिभिङ कस्ट लाग्छ, यसमाथि त मैले बनाएको पनि छु यताउति video, you can go ahead watch all of those होइन। But if you want to really discuss these things or तपाईँलाई अलिकति हुन्छ नि you don't know how to decide, या प्यारेन्ट्ससँग के कुरा गरौँ, या प्यारेन्ट्सलाई तपाईँको छ अलिकति डाउट कि कसरी गर्ने के गर्ने भने we can help you out. We don't charge anything for this. काउन्सिलिङहरू free हामी गरिदिन्छौँ because at the end होइन, हाम्रो गोल चाहिँ फ्युचर रेडीमा के हो भने we want people to succeed. I don't care के कसरी सक्सेस हुन्छ तपाईँको कन्सल्टेन्सी गरेर सक्सेस हुन्छ, हामीसँग गरेर सक्सेस हुन्छ, आफै गरेर सक्सेस हुन्छ, I don't care. You being successful is my first priority, which is why म जतिसम्म सक्छु नि हेल्प गर्न, I will do that. And हामी कन्सल्टेन्सी होइन के, एट the end हामी चाहिँ हेल्प गर्नलाई हो स्टुडेन्ट्सलाई हो। हाम्रो छ होइन पेड सर्भिसेस, because obviously हाम्रो टाइम जहाँ लाग्न थाल्छ त्यहाँ we have to somehow get money, because म त यहाँ बसेर गर्न मिल्दैन। I have to hire people जो काउन्सिलर्सहरू जसले हेल्प गर्छ तपाईँलाई, उनीहरूलाई म गाइड गरे हुन्छु होइन। But I don't do this full time or I just make videos होइन, and I make sure I help you the best of my abilities होइन। That is why I'm telling you counselling सेसनहरू free हुन्छ, you can come on those होइन, we can help you out. हाम्रो काउन्सिलर्सहरूले पनि हेल्प गर्छ तपाईँलाई। बट अलवेज होइन, ए हामीसँगै पनि आएर तपाईँ कुरा गर्दाखेरि do your own research के। त्यो त म जहिले पनि भन्छु, आफ्नो रिसर्च आफै गरेर जानु, जोसँग पनि आफ्नो ओपिनियन लिन छ जे पनि, you should be informed के। आफूलाई चाहिँ त्यो हुन्छ नि भल्नरेबल पोजिसनमा नराख्ने के, आफ्नो तर्फबाट चाहिँ सब सेट हुनुपर्छ अनि बल्ल अरूको कुरा सुन्न जाने हो हामी। So keep that in mind. प्यारेन्ट्ससँग बसेर कुरा गर्नु पऱ्यो होइन। And as I said, +2 सक्यो तपाईँको, the first thing you should decide is तपाईँलाई लाइफमा अब के गर्नु छ, कस्तो लाइफ बनाउनु छ, because this is one of the most important decisions you might be taking in life. हो, पछि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ आफ्नो career and all, but time लाग्छ त्यसमा होइन। Time, you're investing time, money, effort, a lot of things here. So this is a very important decision to make. कुन कन्ट्री जान्छु भनेर सोच्न अलिकति त्यसलाई सेकेन्ड स्टेपमा राखौँ हामी होइन। के गर्ने, के गर्दा राम्रो हुन्छ होला, मेरो के इन्ट्रेस्ट छ, कसरी म सक्सेसफुल हुन सक्छु, त्यसमाथि हामी फोकस गरौँ। And that was today's Honest Talk video. I hope you found some kind of information, motivation or path कि अब नेक्स्ट के गर्न सक्छु भनेर।
If you have any questions, कमेन्ट्समा भन्नु। You can always DM us on Instagram or Messenger. त्यहाँ पनि हामी तपाईँलाई हेल्प गरिदिन्छौँ। And also follow us on Instagram, TikTok. हामी त्यहाँ कहिलेकाहीँ लाइभ पनि गइरहेको हुन्छौँ अर सानोतिनो अपडेट्सहरू मोस्टली उतैहरू आइरहेको हुन्छ। टेलिग्राम ग्रुप पनि छ हाम्रो, you can join over there. त्यहाँ पनि एकदम हेल्दी राम्रो डिस्कसन्सहरू भइरहेको हुन्छ। And that was all for today's video. I hope you enjoyed it. Let me know next Honest Talk के माथि गरौँ, के माथि चर्चा गर्दा राम्रो होला, and I will keep that in consideration. I'll see you in the next one. Till then, take care and bye bye.